ढोरपाटन प्रवेश गरेपछि दायाँपट्टि विपरीत दिशातिर ढोरपाटन शिकार आरक्षी हेडक्वार्टर कार्यालय छ र त्यसकै पूर्वमा एउटा गाउँ छ पाखाठर, जहाँ तिब्बती र स्थानीय बासिन्दाको बाक्लो बस्ती छ। तिब्बतीहरू यहाँ सन् 1961 देखि बसोबास गर्दै आएका हुन्, जसमा केही परिवार छेन्टुङमा पनि बसोबास गर्छन्। ढोरपाटन तिब्बती शरणार्थीको जीवनशैली र संस्कृति बुझ्नका लागि महत्त्वपूर्ण ठाउँ हो। वर्तमान समयमा प्राय घरहरू खाली नै छन्। कति घरका पर्खाल भत्किएका छन् त कतिका डलिन मक्किएर घर कुप्रो परेका छन्। टोल रित्तिएको वर्षौं भयो, घर आँगन जङ्गल परिसकेको छ। सर, अहिले कति वर्ष हुनुभयो?
अहिले म 76 वर्ष।
76?
हजुर।
ए, भनेपछि हजुर तिब्बतबाट नेपाल आउँदा कति वर्षको हुनुहुन्थ्यो?
12 वर्षको।
12 वर्षको। ए, अनि त्यति बेला तिब्बतको अवस्था कस्तो थियो हजुर? नेपाल आउनु अगाडि त्यो 12 वर्ष हुँदाखेरिको हजुरको सम्झना कस्तो छ?
त्यो त राम्रो थियो।
राम्रो।
हामीहरूको एरिया भाइ, हामीहरू चाहिँ यो नेपालको बोर्डरदेखि नजिकै पर्छ, त्यो शान्त थियो।
हजुर। ए
ल्हासामा चाहिँ गडबड भएपछि हामी भागेर आएको।
ए भनेपछि हजुरको ठाउँमा चाहिँ त्यस्तो?
पहिले भएको थियो, हामी चाहिँ देख्नु देखेको हो, तर चाहिँ आक्रमण आएको थियो त्यो बेला, पछि भएको।
हजुर। ए ए ए पछि भयो।
हजुर,
ए हजुरहरू चाहिँ आफै पहिल्यै सचेत भएर।
पहिले सचेत भएको।
ए अनि त्यस त्यहाँ बस्न पनि पाइन्थ्यो होला नि, भाग्नै पर्छ भन्ने थियो कि?
ए हामी बसेपछि त चाहिँ बस्न पाउँथ्यो नि, तर त्यहाँ दुःख थियो नि, लडाइँ चल्थ्यो अनि दोहोरो लडाइँ हुन्थ्यो, जस्तो कि माओवादी र यहाँ सरकारवादी लडाइँ भएन, त्यस्तो किसिमको लुटपाट हुन्थ्यो तपाईँको।
हजुर। हजुर। ए हजुर।
त्यस कारण चाहिँ हामी बाहिर
ए अनि त्यो अरू गाउँको त अब थाहा भएन होला हजुरलाई, तर हजुरको गाउँकोले सबैले देश छाडे कि कोही त्यही पनि बसे?
अब रासन पुग्दैन थियो, लुटेर खाने भयो। छन् त्यहीँ छन्, त्यहीँ छन्।
अझै छन् है? ए अनि अब हजुरको परिवारसहित कतिजनाले छोडेर आउनुभयो त्यो टाइममा आफ्नो गाउँको?
हामीहरू त्यो बेला हाम्रो गाउँ चाहिँ टेवा भन्छ, त्यो ठाउँबाट त्यसै तपाईँको चाहिँ 20-30 घर छोड्यो होला, बाँकी यहीँ बस्यो।
20-30 घर। ए त्यति बेला आक्रमण भएर छोड्नु त भएको होइन?
आक्रमण भएर छोडेको।
ए अनि त्यो पल कस्तो थियो हजुरलाई
त्यो हिँड्दाखेरि त हामीलाई नरमाइलो त लागेको थियो, किनभने छोडेर जानुपर्छ कि।
आफ्नो देश छोड्दाखेरि? हजुर हजुर।
तर भए पनि अब यता फेरि कोही राम्रो ठाउँ देखिन्छ कि भन्ने पनि अब डरले पनि के राम्रो छ, लुक्ने ठाउँ छ, त्यहाँ आक्रमण नहुने भन्ने कुरा चाहिँ सुनेको क्या।
हजुर।
त्यस कारण
जस्तै कि अब त्यो बेलामा भुटान जान सक्नुहुन्थ्यो, इन्डिया जान सक्नुहुन्थ्यो, अरू देश पनि जान सक्नुहुन्थ्यो होला होइन? तर नेपाल नै आउनुको कारण चाहिँ के थियो?
नजिक थियो, नेपाल धेरै नजिक।
नजिक। अनि ढोरपाटन चाहिँ कसरी आइपुग्नु भयो त?
हामी अब उहाँ चाहिँ एउटा लिड गर्ने लामा थियो कि, त्यो लामा यहाँ मारिदिनु भयो सुल्तान निमा भन्ने, ऊ मान्छे लिडर भएर, ऊ लामा एकदम शक्तिशाली, ढुङ्गामा पनि चाहिँ अक्षर लेख्ने मान्छे।
ए हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
त्यो अझ पनि तपाईँको यहाँ लुब्रा भन्ने ठाउँमा गयो भने त्यो अहिले दर्शन गर्नु पाउँछ।
हजुर।
मैले त दुई तिन गरेको। त्यो लामाले लिड गरेर हामी यहाँ ल्याएको हो।
हजुर हजुर।
हामी मुस्ताङ थियौँ। अनि ती लामासित हामी पोखरासम्म त्यो हिउँदोसँगै गएको 1960मा।
1960।
अनि लामा चाहिँ काठमाडौँतिर जानुभयो, लामा र उसको कोही सेवकहरू।
हजुर
हामी फेरि पोखरा गएर चाहिँ हाम्रो अब डिङ्गाहरू मतलब चाहिँ त्यो भेडा बाख्रा थियो, चौरी पनि थियो, त्यो हेर्ने मान्छे वहीँ त्यही अहिले भनौँ त त्यो मुस्ताङ चिनी भन्छ, जुङसममाथि त्यहाँ राखेको थियो हाम्रो काकाहरू दाईहरू।
हजुर। ए हजुर हजुर
हामी तल गएर फर्केर आएर हामी त्यहाँ एक वर्ष फेरि फर्केर वहीँ मुस्ताङ बसेको।
हजुर
त्यसपछि त्यो लामाले ठाउँ ठाउँमा चाहिँ अब यो शरणार्थीको लागि सहयोग खोजेर पछि चाहिँ उहाँले चाहिँ मान्छे पठाउनु भयो।
हजुर। ए भनेपछि तिब्बतदेखि नै हजुरले गाई।
अनि ढोरमा चाहिँ ढोरमा अब रासन खुल्छ, यहाँ क्याम्प बन्छ, त्यस कारण सबै आउनु भनेर मान्छे पठाएको थियो।
हजुर।
त्यसपछि हामी त्यो बेला अब भेडा बाख्रा थियो, अनि चाहिँ चौरी सौरी उता मुस्ताङतिर के अरे मानाङतिर बेचेको थिएन। त्यहाँबाट हामीहरूको प्रत्येक घरबाट दुई तिन दुई तिनजना अगाडि पठायो ढोरपाटनमा।
ए हजुर।
हामी पछि आएको, मतलब पछि होइन, एक महिना त्यसै फरक पऱ्यो, त्यसै आएको।
ए गाईबस्तु दिँगा पनि हजुरले तिब्बतबाटै लिएर आउनुभएको थियो आफूसँगै?
गाई थिएन, चौरी थियो, चौरी याक थियो, सबै चाहिँ हामीले त्यहाँ मरो हिउँ बेसी परेर धेरै, अनि बचेको चाहिँ हामीले मानाङतिर गएर बेच्यो।
चौरीहरू, चौरी च्याङ्रा। हजुर। ए अनि ढोरपाटन आउनु अगाडि मुस्ताङमा चाहिँ कति बस्नुभयो?
त्यही त एक वर्ष, एक वर्ष भनौँ न, 60मा बस्यो, 61मा यहाँ आएको, यहाँ
एक वर्ष। 61मा यहाँ आउनुभयो। ए अनि अब ढोरपाटनमा पहिलोचोटि आउँदाखेरि त अब यहाँ घर थिएन होला होइन?
त्यही थियो, त्यही थियो।
अनि बास चाहिँ कसरी मिल्यो त त्यो टाइममा?
त्यहाँ सुरुमा त हामी चाहिँ त्यही हाम्रो नौसर गाउँ कि त्यहाँ चाहिँ सबै गोर्खाली थियो, त्यो गोर्खाली बस्यो, पाल्ता थियो हामीसँग।
हजुर हजुर। ए अरू यहीँको स्थानीय मान्छेको गोठहरूमा बस्नुभयो?
त्यो बगानका।
ए हजुर हजुर। त्यसरी चाहिँ कति समय बस्नुभयो?
त्यसरी कहाँ अब बर्खा आयो त उनीहरू आयो नि, हिउँदो टाइममा चाहिँ हिउँदो बस्यो।
ए हिउँदमा बस्नुभयो, हिउँदभरि बस्नुभयो त्यसपछि?
पछि उनीहरू आयो, उनीहरू आएपछि हामी त्यहाँबाट निक्ल्यो अनि पाल टाँगेर बस्यो।
ए अनि अब त्यसरी त्यो पाल टाँगेर बस्नुभयो। अनि कति समयपछि चाहिँ अब नेपाल सरकार अथवा कुनै के अरे संस्थाहरूले चाहिँ हजुरलाई कति समयपछि हेऱ्यो त?
स्विस सरकार, स्विस सरकारले तपाईँको चाहिँ 61बाट 67सम्म हेऱ्यो।
हजुर। ए हजुर।
अब घर सर बनाइदियो, अनि पशु पाल्नेलाई पशु किनिदियो, घोडा किनिदियो।
ए
अब अनि खेतीहरू सबै यो चाहिँ जोत्ने सोत्ने सामान पनि उनीहरूले उताबाट ल्याएको थिए। यहाँ पनि गोरु किनिदियो। अनि यो सबै जङ्गल थियो झन् फाँडेर यहाँ तल गुम्बा भयो।
हजुर।
यसरी खेती बनाएको। यहाँ पहिले यहाँ त जङ्गल, घन जङ्गल थियो नि।
ए, अनि हजुरहरूलाई यहाँ स्विस सरकारले के के चाहिँ सिपहरू दियो त, सिकाउनेहरू गर्यो होला नि केही?
हजुर, स्विस सरकार। सिप त हामीलाई त्यही हो, विशेष सिप होइन, त्यो आलु सिप रोप्ने, खेती गर्ने तरिका।
हजुर।
अर्को कुरो चाहिँ काठ चिर्ने, सामान्य कुरा उता त्यो बेला यहाँ त काठ चिर्ने मान्छे थिएन नि।
हजुर। हजुर।
हामीहरू काठ चिर्ने, काठ दिने, अनि यो फलेहरू चाहिँ अब मसिना फले, लामा फले, 4 मिटरको चिर्ने हामीले त्यो बेला।
हजुर। ए हजुर।
लामा लामा त्यस्तो सिकाएको।
ए, अनि त्यति बेला यहाँ चाहिँ के अरे गलैँचा फ्याक्ट्री पनि बनेको थियो के अरे?
पछि हो, पछि, त्यो पछि।
धेरै पछि।
त्यो त म यहाँ मास्टर भएपछि हो।
ए, हजुरले कति वर्ष चाहिँ पढाउनु भयो यहाँ?
मैले 33 वर्ष।
त्यो हजुरहरू आइसकेपछि नै बनायो कि पहिले थियो त्यो स्कुल?
स्कुल हामीले बनाएको नि त्यो स्कुल, हाम्रो हो नि त्यो
ए, हजुरहरू र स्विस सरकारले मिलेर बनाउनु भयो।
मिलेर बनाएको। पहिले हाम्रो यहाँ एउटा स्कुल थियो छान्टुमा, तल पाखाथार त्यहाँ हाम्रो यो ग्राउन्डको माथि एउटा स्कुल थियो।
हजुर। हजुर।
पछि त्यो अरू स्कुलमा त भत्काएको थिएन, तर तलबाट यता भने मास्टर थिएन नि, त्यस कारण चाहिँ त्यहाँ बनाएको। त्यो चिसापानी भन्ने त्यो जग्गा अनुदानमा भन्ने, अनुदानमा त होइन, जेबी प्रधान होमी प्रधान होइन, यो के अरे होमबहादुर मास्टरहरूले मिलाइदिएको।
हजुर। ए।
10,000 रुपियाँ खाएको भनेदेखि त्यो हामीलाई त्यति प्रत्यक्ष थाहा छैन।
ए, अनि अब के अरे हजुर त 13 वर्ष हुनुहुन्थ्यो ढोरपाटन आउँदाखेरि।
हजुर हजुर, ठिक ठिक।
अनि बाँकीको जुन पढाइ हजुरले सिक्नुपर्ने थियो अध्ययन चाहिँ अब एसएलसी पास गर्नु पर्थ्यो होला नि त्यति बेला मास्टर हुन पनि।
हजुर हजुर, हो,
कता गएर पढ्नुभयो त यहाँ नेपालमा आएर चाहिँ?
5सम्म यहीँ पढेको।
हजुर।
यहाँ पढाउने मास्टरहरू त्यो काठमाडौँको एउटा प्यादोङको थियो, दार्जिलिङको, अनि अङ्ग्रेजी पढाउनु त हाम्रो टिबेटियन थियो, टिबेटी पढाउनु त्यही लामा त थियो।
हजुर। हजुर।
त्यसरी पढ्यो, यहाँ पछि 5 पढ्यो।
हजुर।
तलको मान्छे यहीँ पढाउँथ्यो त्यो बेला, उहाँ डोगरी मान्छे।
ए, डोगारीको। ए।
बगानमा स्कुल छन् त थियो, स्कुलमा थिएन, अरू ठाउँमा त स्कुलै थिएन।
हजुर।
त्यसपछि हामी 5 पास गरेपछि म मेरो साथीहरू सहित पहिला हामी 2 जना, त्यसपछि 2 जना 6 जना चाहिँ हामी बागलुङ पढेको।
बागलुङ।
हजुर, बागलुङ विद्या मन्दिर, बहुउद्देश्य विद्या मन्दिर।
हजुर, विद्या मन्दिर। हजुर। अनि त्यसपछि 10 पास गरेर यहाँ आएर।
हजुर, अनि म यहाँ मास्टर भएँ।
हजुर।
अनि मेरो साथी पनि ट्रेनिङ ल्याएँ यहीँ फेरि यो कोअपरेटिभ हाम्रो सहकारी ऊ थियो दोकान, त्यसको काम गऱ्यो। पछि उसले यहाँ छोड्यो। अनि अरू अरू पनि उहाँ कता कता मास्टर बन्नु गयो। मेरो मामा छोराहरू थियो, कोही काठमाडौँ मास्टर भए पढेका।
हजुर। हजुर।
अनि अरू पढेको फेरि चाहिँ इन्डिया गए। इन्डिया उनीहरू बोर्डिङमा भर्ना भयो, उनीहरू फेरि उतै उतै हरायो, कोही चाहिँ यता फर्क्यो, कोही उहीँ काम पाएन।
यो स्कुलमा चाहिँ कति वर्ष पढाउनु भयो हजुरले?
कसले?
हजुरले 33 वर्ष।
मैले त 33 वर्ष। हजुर, 28 सालबाट चाहिँ तपाईँलाई निकाल्नु भयो त। 61 भइसक्यो क्षेत्र है।
कति कक्षादेखि कति कक्षासम्म चाहिँ पढाउनु भयो हजुरले?
5 कक्षामा, 1 2 5
5 कक्षासम्म। ए, 5 कक्षासम्म पढ्ने स्कुल चाहिँ हजुरहरू आएर बन्यो यहाँ।
बन्यो, यहाँ बन्यो।
ए, अहिले त अब 10 कक्षासम्मै भइसक्यो।
अहिले 10। पहिले यो नाम साम राख्ने हाम्रो चाहिँ गुरुहरूले राखेको, ज्योति विकास भन्ने
हजुर। ए,
हाम्रो गुरुहरूले राखेको।
हजुरको गुरुहरूले पनि राख्नुभयो।
हजुर, हाम्रो चाहिँ एउटा नेवार मास्टर थियो, रायमन्ड एस कार्ताक भन्ने, ऊ चाहिँ राई हो।
हजुर। हजुर।
अर्को चाहिँ जागृत, केदारमान जागृत, ऊ नेवार हो, काठमाडौँतिरको नेवार, भक्तपुरको।
ए, अनि त्यति बेला यो गलैँचा फ्याक्ट्री चाहिँ कति सालमा आयो त्यसपछि?
गलैँचा फ्याक्ट्री त 1972तिर बल्ल खुल्यो।
ए।
त्यो सानो पहिले त्यो विद्यार्थीहरूलाई सिप सिकाउने भन्ने चाहिँ उ गरेको हो।
हजुर।
पछि गएर अनि अरू बुझ्ने मान्छे पनि भए गर्दाखेरि कारखाना।
हजुर। त्यसमा चाहिँ अब टिबेटीहरू नै हुनुहुन्थ्यो कि प्रायः अब हाम्रो स्थानीय
पहिले टिबेटियन मात्रै, पछि त नेपाली पनि धेरै थियो।
ए
चौखासम्म मेघदीको मान्छेहरूसम्म आएको थियो।
ए।
यहीँ हाम्रो नौथारहरू त त्यहाँ भन्न भएन, यहाँ विकेहरू 5-6 जना थिए, कतिपय 45 जना त त्यो गल्ने पनि मान्छे थिए।
आमा, त्यति धेरै। हजुर। गलैँचा पनि थियो एउटा, अनि त्यसपछि गएर हाम्रो यो मखान घर पनि थियो होइन?
त्यो पहिले थियो अरे, म धेरै थाहा पाउनु, किनभने मकान घर त मकान त खाएको हो।
हजुर।
यो कहाँ थियो भन्दाखेरि घर त भए बनाएको थियो, एउटा यहीँ डोखरा बनाएको थियो, एउटा राजभवन सातबाट त्यहाँ बनाएको थियो।
डखरको। हजुर। यता राजभवनको माथि। हजुर। हजुर। ए।
मकान त देखेको यता त्यो
अनि यो त्यसै गरी चाहिँ अब स्विस सरकारबाटै चाहिँ यो मिसन अस्पताल पनि आयो होइन यहाँ?
सबै स्विसको पहिले
अनि यो मिसन अस्पताल चाहिँ कसरी छोडेर गयो, खास के भएको थियो?
अस्पताल त हामीहरूको लागि कन्टिन्युस काम गर्दै थियो, तर पछि स्विसले तपाईँको 1972मा छोड्यो, किन सायद बन्द गरिदियो।
हजुर। ए।
अनि।
साता भन्ने अलिअलि हेर्थ्यो। त्यो अस्पतालको लागि त छुट्टै मतलब डाक्टर राखेर औषधिहरूको व्यवस्था थियो। डाक्टरको ज्याला र अनि औषधिको लागि 10,000 वार्षिक है, त्यो बेला 10,000 चाहिँ धेरै हो नि। पछि चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि अनि एउटा अमेरिकन ग्रुप रोस एन्थोनी भन्ने मालिक, डाक्टर अर्कै थियो, तिनीहरू आएर चाहिँ यहाँ अस्पताल चाहिँ खुलायो।
हजुर। ए हजुर। हजुर।
परोपकारको चाहिँ नामबाट यहाँ परोपकार अस्पताल राख्यो।
हजुर।
त्यो 2-3 साल चलायो, राम्रो थियो एकदम। केटाकेटीहरूलाई तपाईँको चाहिँ यहाँ जन्मेदेखि अब बिसिजी खोप, पोलियो अनि बिपिटी सब दिने केटाहरूलाई, यस्तो राम्रो थियो। अब अपरेसनसम्म यहाँ हुन्थ्यो।
हजुर।
त्यसपछि गएर यो चाहिँ छोड्नु कारण चाहिँ मुस्ताङमा खाम्बाको काण्ड घट्यो।
हजुर।
त्यहाँबाट यिनीहरू टिबेटतिर लागेर यिनीहरूले यहाँ चाहिँ सिआइडी काम गर्ने बिगार्छ भन्ने चाहिँ निकालिदियो।
ए।
त्यो चाहिँ बन्द भयो।
निकाल्ने चाहिँ को थियो?
नेपाल सरकार।
ए, नेपाल सरकारले नै निकाल्यो, बस्नु दिएन।
उनीहरूले निकालिदियो, यहाँबाट बस्न दिएन। त्यसपछि चाहिँ तपाईँको त्यही परोपकारबाट फेरि डाक्टर बागलुङबाट खडा, डाक्टर होइन त्यस्तै कम्पाउन्डर भन्छ नि, अनामी के के भन्छ त्यस्तै एउटा ऊ आएको थियो, बाहुन आएको थियो, त्यसले चलाएको हो।
हजुर।
त्यसै चल्दै थियो नि। अहिले त अब पुरा नेपाल सरकारले ल्याएको छ नि।
हजुर, अहिले त्यति बेला हजुरले याद भएसम्म यहाँ ढोरपाटनमा तिब्बती चाहिँ कति घर थियो होला, तल पाखाठर र यहाँ छेन्टुङ गरेर?
यहाँ त यता ठुलो घर जम्मा 8वटा हो, तल 13वटा घर हो।
हजुर।
त्यसो तल 13 घर भन्छ, यहाँ 8 घर भन्छ।
8 घर भन्छ।
तर एउटा घरमा चाहिँ 3टा फ्यामिली थियो।
ए।
त्यस्तो थियो कि, किनभने अब त्यो शरणार्थी बस्ने घर हो नि, यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, त्यसै करिब 50 अलिक पुगेको थिएन।
हजुर। ए ए भनेपछि
पुरिया त त्यो 42-43 पुगेको थियो धुरी घर धुरी।
अहिले कति हुनुहुन्छ होला?
अहिले चाहिँ हामी 4 छौँ यहाँ, तल त्यस्तै खुब भयो 12-13 टोटल त्यति।
हजुर, 12-13 भनेपछि 20को हाराहारी पनि हुनुहुन्न।
छैन छैन।
अहिले लगभग प्रायः जसो कता जानुभएको छ?
ए धेरै जसो तपाईँको काठमाडौँतिर गएको छ, ए काठमाडौँ
काठमाडौँ। काठमाडौँ। कोही इन्डियातिर पनि हुनुहुन्छ होला?
इन्डियातिर त गएको छैन।
ए, अनि अरू विदेशतिर कता जानुभएको छ?
विदेश कोही विदेश छ
अनि के अरे पहिलाको आफ्नै देश फर्केर पनि जानुभएको छ कि के छ?
गएन, गएन, कोही पनि गएको
कोही पनि गएन है? ए, अनि हजुरलाई गाउँ फर्किन मन लाग्छ कि लाग्दैन त? हजुर।
फर्किन त मन लाग्छ, तर अहिले म सानै भएर छोडेर आएको, यहीँ रमाइलो छ नि,
अहिले चाहिँ यहीँ आफ्नो गाउँ यही हो जस्तो लाग्छ होला।
यही लाग्छ।
ए, अनि अब यहाँ आएर तिब्बतमा चाहिँ के छोडे अनि अब ढोरपाटनमा के पाएँ जस्तो लाग्छ हजुरलाई?
तिब्बतमा त अब आफ्नो चाहिँ पुर्खाको सम्पत्तिहरू छोडेर आयो, दुःख पायो। अब तपाईँ यता ल्याएको चाहिँ भेडा बाख्रा चौरी सब त्यत्तिकै अब तपाईँको कौडीको चाहिँ उसमा मूल्यमा बेचेर आयो।
हजुर।
त्यस्तै अब यहाँ आएपछि त्यही हो, विदेशीले सहयोग गर्यो, नेपाल सरकारले जग्गा दियो, यो जग्गा दिएको चाहिँ किनेको सरकारले, रेड क्रसले।
हजुर हजुर हजुर।
भए पनि यहाँ चाहिँ आनन्द छ, स्वतन्त्र छ नि।
आनन्द। हजुर।
त्यसरी चाहिँ यो आफ्नो खुसी, अब चाहिँ दुःख नगरी खान हुन्न, यसरी चाहिँ आफ्नै जिउ मजाले आफ्नो खुसीले यापन गर्न पाउने यो जुन अवसर मिल्यो त्यही राम्रो लाग्छ।
हजुर। हजुर। अब अहिले त 76 वर्ष भइसक्नुभयो, अब जस नमर्नसम्म चाहिँ यहीँ बस्छु भन्ने नै छ।
हजुर। काठमाडौँबाट यो रमाइलो। अहिले काठमाडौँको हिउँदो गइरहँदाखेरि चाहिँ हिउँदो जाडो हुन्छ, अब बुढेसकाल पुलिसको लाग्यो, त्यस कारण तल जानु मन लाग्छ।
हजुर हजुर हजुर।
अझ हिउँदो यहाँ हिउँ आउँछ, यस्तो मजा हुन्छ।
अनि हजुरको परिवार चाहिँ अरू कतातिर हुनुहुन्छ?
बुढाबुढी यहीँ छौँ, अनि छोराहरू कोही क्यानाडा छ, एउटा अमेरिका छ,
हजुर। ए
तिनवटा उहाँ छ तपाईँको फ्रान्स, युरोप, एउटा पढ्दैछ, एउटा चाहिँ काठमाडौँ छ पाइलाले।
ए। अनि फ्रान्स, क्यानाडा, अमेरिका चाहिँ अब कसरी जानुभयो? यो कुनै सरकारले नै हेरेको हो कि?
होइन, त्यो पहिले सुरुमा मेरो जेठा छोराहरू त शरणार्थी रूपमा गएको, भिसा के भिसा।
ए हजुर हजुर।
अहिले त पैसा चाहिँ तपाईँको पैसा दिएर दलालको उसमा गएको छ। अहिले फ्रान्स जानेहरू
यहाँको नागरिकता त अझै नेपाल सरकारले दिइसकेको छैन, दिएको छैन।
कहाँ
ए, पाउँछु कि भन्ने त्यस्तो आश छ कि छैन नेपाली भएर बस्छु भन्ने हजुरलाई चाहिँ?
पाउँछ कि भन्ने आशा छैन त, देला जस्तो छैन त, देला
ए, नेपाली हुनु मन चाहिँ छ हजुरलाई पनि?
छ किन? यी हाम्रो चाहिँ अब यो नागरिक कुरा छोडिदिनुहोस्, यहाँ परिचय पत्र दिएको छ हाम्रो छोराहरूलाई, जेठाहरू अरू ठुलाहरूले पाएको छ।
हजुर।
यो अहिले हाम्रो चाहिँ मेरो दुईवटा तिनवटा छ, चारवटा छोरा छ, तिनीहरू पाएको छैन। त्यही बाउआमाको चाहिँ त्यो परिचय पत्र उनीहरूको नाम छ, तर त्यो परिचय पत्रलाई हामीले पटक पटक चाहिँ परिचय पत्र चाहियो भनेको परिचय पत्र दिनुभएको छैन।
हजुर।
ए, अनि अब अहिले पनि खास के छ यहाँको अब तिब्बतीहरूको रोजगार, अब खास यहाँ के गरेर बस्नुहुन्छ?
रोजगार त त्यही हो, अब यहाँ बसी काम गर्दा त्यही आलु सालु अलिअलि गराउने।
हजुर।
अब जोतो सोतो गराउँछ, जोतो सोतो अलिअलि गराउँछन् यहाँ। अब त गरी घोडा छैन, काम छैन।
हजुर।
अनि त्यही हो, सरकारले हेर्छ, शरणार्थी सरकारले वृद्ध भत्ता मिल्छ, पढ्ने विद्यार्थी छ भनेपछि त्यसलाई अब फ्री पढाइदिन्छ, त्यही हो।
हजुर। विद्यार्थीलाई नि पढाइदिन्छ। ए,
अपाङ्ग छ भने अपाङ्ग भत्ता मिल्छ। अब 60 वर्ष काट्यो भने अब वृद्ध भत्ता दिन्छ।
वृद्ध भत्ता पाउनुहुन्छ।
अझ धेरै गरिब छ भने त्यो अनुसारको फेरि सहयोग गर्छ।
अब गाईबस्तुहरूलाई पनि खानको लागि खर्चहरू दिन्छ।
हजुर, त्यही हो, दिन्छ दिन्छ।
ए।
तिब्बतबाट भागेका या भनौँ लखेटिएका उनीहरू ढोरपाटनको काखमा आश्रय लिएको पनि 6 दशकभन्दा बढी समय बितिसकेछ। आजको दिनमा उनीहरू आम नेपाली जस्तै नेपाली भाषा मात्र बोल्दैनन्, नेपाली जनजीवन र संस्कृतिमा पनि राम्ररी भिजिसकेका छन्। तर उनीहरूले न आम नेपाली जस्तै नेपाली नागरिकको मान्यता पाएका छन्, न बसेको ठाउँको स्वामित्व नै।